सङ्कल्प नेपालका दर्शक साथीहरूलाई मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज हाम्रो देशका जल्दो बल्दो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीसँग भेटघाट भएको छ। उहाँको विचारधारा धेरै मिडियाहरूमा आइरहेको छ। आउँदा आउँदै पनि आज म पनि एउटा चाहिँ मनसाय विचार उहाँ के छ अहिले लियो, जल्दो बल्दो अवस्थाको बारेमा कुराकानी गर्छु म। नमस्कार साहेब।
धन्यवाद, नमस्ते।
अनि तपाईँसँग अब भेटघाट त धेरै लामो पछि हाम्रो भएको होइन, अब गहिरो मित्रता भए पनि केही छैन, त्यो त छँदैछ, सधैँ रहिरहन्छ।
हजुर, हो, हजुर
अब एउटा कुरा अहिले म धेरै लामो चौडा कुरा म नगर्ने पक्षमा छु।
हजुर।
मलाई एउटा कुरा के बताउनु भने जुन जेनजीहरूलाई यहाँ आन्दोलन गरे, आन्दोलन चरममा पुगे त पछि त्यो मन्थर भयो, अहिले चाहिँ त्यो कता हराउँदैछ जस्तो पनि दृश्य देखिएको छ। अब यसप्रति खाइपाई आएका जुन राजनीतिक दलहरू थिए यिनीहरूको अहिले कस्तो किसिमको गेम भइरहेछ, केले गर्दैछन् यस विषयमा?
अब बाँकी जुन राजनीतिक दलहरू छन्, परम्परागत राजनीतिक दलहरू जो हिजोदेखि नै लामो समयदेखि सत्ताको हालीमुहालीमा छन्, सत्ताकोमा बसेर राष्ट्रिय सम्पदाको दोहन गर्दैछन्, राष्ट्रिय सम्पत्तिमा उनीहरूले लुट मचाएका छन्, ती जुन राजनीतिक दलहरू छन् उनीहरूले कुनै यसबाट शिक्षा ग्रहण गरेको जस्तो देखेन, त्यसबाट कुनै लेसन लर्न गरेको जस्तो देखेन, उनीहरूमा कुनै सुधारको लक्षण पनि देखेन। किनभने जेनजीको जुन मुभमेन्ट थियो त्यसको एउटा आधारभूत उद्देश्य के थियो भने यो जुन भ्रष्टाचार संस्थागत भएको छ, जुन यो कुशासन छ, जुन जड गाडेर बसेको छ, सुशासनको कतै नामो निशान छैन र सत्तामा बसेकाहरूले मुलुकलाई आफ्नो एउटा पर्सनल प्रपर्टी जस्तो ठानेर त्यसको दोहन गर्दैछन्, जनतालाई चुस्दैछन्, राष्ट्र झन्झन गरिब हुँदैछ, दरिद्र हुँदैछ, सारा युवाहरूले मुलुक छोडेर बाहिर जानुपर्ने स्थितिको सिर्जना भएको छ। किनभने विकासमा आएको पैसा त्यसको सदुपयोग भएन, त्यो चाहिँ पैसा चाहिँ उनीहरूले दुरुपयोग गरे, अपचलन गरे, जसले गर्दाखेरि कुनै पनि विकास योजना समयमा पुरा भएन र त्यसले गर्दाखेरि मुलुकमा चाहिँ गरिबी बढ्दै गयो, असमानता बढ्दै गयो, नागरिकहरूले एउटा क्वालिटी एजुकेसन पाएन, गुणस्तरीय शिक्षा पाएन, स्वास्थ्य उपचार पनि भएन। गर्दाखेरि के छ भने एउटा मुलुकमा चाहिँ चरम निराशाको स्थिति व्याप्त भयो र जेनजीहरूले अर्को कुनै पनि विकल्प नभएर एउटा विद्रोहको एउटा स्थिति भयो। तर अब जेनजीले एउटा मुलुकमा जुन एउटा सकारात्मक परिवर्तन ल्यायो, जुन एउटा चाहिँ एउटा पोजिटिभ पोलिटिकल एनर्जी जेनजीको मुभमेन्टबाट पैदा भयो, अहिले त्यसलाई अब हाइज्याक गर्ने कोसिस भइरहेको छ। त्यसलाई चाहिँ त्यसको जुन स्पिरिट हो त्यसलाई चाहिँ विलिन गर्ने एउटा चाहिँ कोसिस भइरहेको छ।
मैले त के सुनेको छु भने जेनजीहरूलाई यिनीहरूले अब विभाजित गरिसकेका छन्, टुक्रा टुक्रा पारिसकेका छन्, षड्यन्त्र गरेर एकजुट हुन दिइरहेको छैन, त्यस्तो गेम गरिसकेको छ भन्ने कुरा यो कहाँसम्मको सत्य होला?
होइन, त्यो सही हो, किनभने आज जेनजीहरूलाई नै विभाजित गरिएको छ। किनभने यो परम्परागत राजनीतिक दलहरू जो हिजो चाहिँ राष्ट्रिय सम्पत्तिको दोहन गरेका थिए उनीहरूको एउटा प्रिन्सिपल के देखियो भने डिभाइड एन्ड रुल, विभाजन गरेर शासन गरेर, र त्यो चाहिँ जेनजीहरूमा तीव्र एउटा चाहिँ विभाजन ल्याइएको छ र उनीहरूको भावनासँग खेलवाड भएको छ र त्यसको जुन एजेन्डा हो त्यो एजेन्डा अनुसारको मार्गक्षेत्रमा जसरी यो मुलुक अगाडि बढ्नुपर्ने हो त्यो भएको छैन। किनभने अहिलेसम्म सुशासनको कुनै एउटा प्रक्रिया सुरु भएको छैन। कुनै पनि राजनीतिक दलका नेतृत्वहरूले अब एउटा देउवाजी एउटा अपवाद हुनुभयो, उहाँले चाहिँ त सब छोड्नुभयो, रिजाइन गर्नुभयो, तर बाँकी राजनीतिक दलहरू झन् उनीहरूको डाँको ठुलो छ। उनीहरू चाहिँ त्यो आफ्नो राजनीतिक दललाई लोकतान्त्रिकरण गर्नलाई पनि कुनै कदम चालेका छैनन्, पार्टीभित्र सुशासनको कुनै प्रक्रिया सुरु गरिएको छैन र आफ्नो नेतृत्व त्याग गर्ने कुरामा कुनै चाहिँ तत्परता देखाएको छैन। भन्दाखेरि अहिले पनि के हो भने उनीहरू सत्तामै काबिज हुन चाहन्छन्, अझै पनि उनीहरूलाई यो फेरि हामी सत्तामा आइहाल्छौँ भन्ने एउटा चाहिँ यसको जेनजीको जुन मुभमेन्टको जुन स्पिरिट हो त्यसलाई उल्टाउनलाई उनीहरू लागि परेका छन्, त्यसलाई सिध्याउनमा लागि परेका छन्। अब यो कुरा चाहिँ के हो भने
मतलब जेनजीको मुभमेन्टलाई सिद्ध्याउनुको अर्थ जुन 74जना जुन शहीद भएका छन् तिनीसँग त खेलवाड गरियो, त्यो उनी शहीद नभएर उनको हत्या भएको जस्तो चाहिँ कुरा आइरहेछ।
होइन, अब यो त के हो भने उनीहरूको जेनजीको जुन शहादत हो अब खेर जाने परिस्थितिको सिर्जना गरिएको छ। किनभने त्यो जेनजीको जुन रगत बग्यो त्यसले त केही मुलुकमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो नि, त्यसले त मुलुकमा सुशासनको सुरुवात गर्नु पर्यो नि। Genuine democracy, को सुरुवात गर्नु पर्यो नि। अहिले त लोकतन्त्रको नाममा पुरै ठगीतन्त्र चलाइयो, लोकतन्त्रको नाममा पुरै फटाहातन्त्र चलाइयो, लोकतन्त्रको नाममा खालि देश लुट्ने काम मात्र भयो भन्दाखेरि चरम कुशासन र भ्रष्टाचार भयो भन्दाखेरि त्यसमा त्यसको सुधारको कुनै छनक, परिवर्तनको कुनै अनुभूति जनताले गर्न पाएको छैन। त्यस कारण के छ भने स्थिति अब झन् ठुलो विद्रोह हुनसक्छ, किनभने अब झन् यो चरम निराशा बढ्दै गइरहेको छ मुलुकमा, भोलि झन् ठुलो विद्रोह हुनसक्छ। अब जस्तो ओली
माने सम्भावना भोलि फेरि पनि आन्दोलनको छ।
होइन एकदम हुनसक्छ, योभन्दा चर्को हुनसक्छ।
अनि एउटा कुरो भनौँ न, यो दिनेशजी एउटा छ नि, यो रामकुमारी झाँक्रीले अहिले जेनजीहरू जति छन् सबै केपी ओलीको खेमा आओ भनेर चाहिँ आह्वान गरेर छन्, यो के हो कि जेनजीलाई चलाएकै केपीले हो कि जस्तो चाहिँ कुरा देखियो त यसबाट?
होइन, त्यसमा ओलीजीको र जेनजीको कुनै सम्बन्ध छैन। ओलीजी त यो कुशासन र भ्रष्टाचारको एउटा नायकको रूपमा उनी छन्। उनले चाहिँ मुलुकको समस्याको लागि, जर्जरताको लागि, लोकतन्त्रको चाहिँ जुन अपहरण भयो त्यसमा ओलीजी त्यसको एउटा प्रमुख पात्र हो र ओलीजी वास्तवमा दण्डित हुनुपर्ने हो। मैले त सुरुदेखि भन्दै आएको हुँ, उनीहरूलाई तत्काल उनलाई नियन्त्रणमा लिनु पर्थ्यो। अब अहिले चाहिँ उनले न एमालेमा कुनै सुधार गरे, न कुनै त्यहाँ लोकतान्त्रिकरणको प्रक्रिया गरे, न आफूले गरेका जुन अपराधहरूको कुनै रियलाइजेसन छ, न कुनै पश्चाताप छ। यत्रो 76-76 जना व्यक्तिहरूको त रगतै बग्यो, बाँकी हजारौँको सङ्ख्यामा घाइते बनाइए, उनीहरूलाई चाहिँ के छ भने अङ्गभङ्ग भयो यो आन्दोलनको दौरानमा। उनीहरूको पीडामा कुनै मलम लगाउने काम भन्दा पनि झन् जिस्काउने काम भइरहेको छ। त्यस कारण ओलीजीको जुन एउटा नेपालको इतिहासमा यति धेरै पतित पात्र अर्को छैन, जो भ्रष्टाचारको एउटा प्रतिमूर्ति छ, जो कुशासनको एउटा प्रतिमूर्ति छ, जो निर्लज्जताको एउटा प्रतिमूर्ति छ, जो कुनै पनि लेसन लर्न गर्न चाहन्न, जोसँग कुनै सेन्स अफ सेम, लज्जाको अनुभूति छैन, जसको छाला नै गैँडाको जस्तो छ, आफूले गरेको अपराधको बारेमा उसलाई कुनै पनि एउटा चाहिँ कुनै पनि एउटा सेन्स अफ सेम भन्ने कुरा, लज्जाको अनुभूति छैन। त्यस कारण के हो भने अब अहिले उनको एमालेमा कुनै सुधार ल्याउने यो गर्ने भन्दा पनि अब पुनः ती भ्रष्टहरूलाई फेरि उनीहरूलाई नै संरक्षण प्रदान गर्ने काम भइरहेको छ। उनको चाहिँ अधिनायकवादी चरित्र कसरी मुखरित भइरहेको छ भने अब एमालेको अधिवेशन हुने अरे, त्यो अधिवेशनमा ओलीको भाषण हुने र त्यसपछि अधिवेशन सिद्धिने। अब यो यस्तो हास्यास्पद चाहिँ के छ भने एमाले भनेको त पुरै दास र गुलामहरूको पार्टीको रूपमा त्यो रूपान्तरित भयो, कोही पनि विरोध गर्न सकिरहेको छैन। अर्को चाहिँ अरू अरू पार्टीमा गएका व्यक्तिहरूले के के नै पाउला भनेर फेरि चाहिँ के छ भने एमालेमै फर्किरहेको छन्। त ती चाहिँ के छ भने यो पनि एउटा पतन, त्यो दासत्वको पतनको, नैतिक पतनको यो एउटा नमुना हो जस्तो मलाई लाग्छ।
त्यो दासत्वको निशानी एउटा देखियो त्यहाँ। अनि एउटा कुरा भनौँ न, एउटा कुरा के चाहिँ गजब छ मलाई के गजब लाग्छ भने केपी ओलीकै पालामा जेनजी आन्दोलन भयो होइन, त्यत्रो क्षति भयो, दुनियाँ चिज माने हानि नोक्सानी पनि मान्छेले सहे हेरे, राष्ट्रिय सम्पदा माथि पनि चाहिँ नि अब त्यस्तै भयो होइन, क्षति पुर्याउनु गए।
हजुर हजुर।
भनेपछि यत्रो केपी ओली, प्रचण्ड यिनीहरूलाई अपराधीको नजरमा जेनजीले ल्याइसकेपछि अहिलेसम्म पक्राउ नपर्नु कारण समात्ने समात्ने कुरो चाहिँ उठ्छ, पक्राउ नपर्नु कारण के यो सरकार, वर्तमान सरकार जुन छ यो केपीको निर्देशनमा छ कि काङ्ग्रेसको छ कि प्रचण्डकोमा छ, त्यो भन्नुहोस् त मलाई।
होइन, अब निर्देशन भन्दा पनि के हो भने यिनीहरूलाई गिरफ्तार गर्नको लागि जुन किसिमको एउटा गम्भीर राजनीतिक इच्छा शक्ति प्रकट हुनुपर्ने हो र यिनीहरूलाई तत्काल एउटा नियन्त्रणमा लिनु पर्थ्यो, त्यो चाहिँ हुन सकिरहेको स्थिति छैन। अब एउटा स्थिति के देखिन्छ भने त्यो सेक्युरिटी फोर्सले पनि कोअपरेट गरिरहेको छैन, छानबिन समितिलाई पनि कोअपरेसन गरिरहेको थिएन। त्यसकारण तर अब के हो भने यो सरकार एउटा चाहिँ आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो, यसले त्यो चाहिँ राजनीतिक इच्छा शक्ति देखाउनै पर्छ। यत्रो 76 जना मान्छे जुन मारिए, बालबालिकाहरू मारिए, कलिला नानीहरू मारिए, निहत्था र निर्दोष नागरिकहरू बालबालिकाहरू मारिए। बाल हत्या भनेको त एउटा गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो। बाल हत्या गर्न पाइन्छ र त्यो पनि निर्दोष बालबालिकाहरूलाई। तर यिनीहरूलाई कुनै पनि यो ओलीजीलाई कुनै पनि त्यसको लज्जाबोध र पश्चाताप छैन। त्यस कारण के हो भने यो आन्दोलनको एउटा म्यान्डेट के हो भने those who are responsible for this crime must be brought to the justice, must be held accountable for their action. त्यो चाहिँ जुन पर्पिट्रेटरहरू छन्, त्यसका पीडकहरू छन्, त्यो चाहिँ दण्डको दायरामा, कानुनको दायरामा, न्यायको दायरामा उनीहरूलाई ल्याउनै पर्छ।
यो चाहिँ आन्दोलनको त्यो सन्देश हो। किनभने यत्रो गम्भीरतम अपराध चाहिँ के हो भने अदण्डित रहनु हुँदैन। यो the serious crime has been committed, जुन चाहिँ we shall not go unpunished, त्यो चाहिँ दण्डको दायरामा ल्याउनै पर्छ, दण्डित गर्नै पर्छ। त्यसमा कुनै एक्सक्युज छैन, कुनै there shall be no if and buts, कुनै अगर मगर त्यहाँ गर्न पाइँदैन। त्यो चाहिँ एउटा it's writing in the wall, यो चाहिँ मुभमेन्टको चाहिँ एउटा म्यान्डेट त्यो पनि हो। एउटा निर्वाचनको लागि पनि एउटा क्रेडिबल एटमोस्फियर बनाउनुको लागि र सुशासनको अनुभूति हुनु जरुरी छ। र त्यसमा पनि जुन अपराध कर्म संलग्न भए ती व्यक्तिहरूलाई न्यायको दायरामा अनिवार्य रूपमा चाहिँ उपस्थित गराइनै पर्छ। र यो चाहिँ के हो भने यो क्रान्तिको म्यान्डेट पनि हो। अहिले राष्ट्रले यो केपी ओली लगायतलाई चाहिँ हतकडी लागेको हेर्न चाहन्छ, त्यो राष्ट्रको चाहिँ के छ भने एउटा चाहना हो, किनभने यी अपराधीहरू हुन्। अपराधीहरूको ठाउँ भनेको चाहिँ त्यो पार्टीको मुख्यालय हुन सक्दैन र त्यो ठाउँ भनेको चाहिँ के छ भने त्यो सेन्ट्रल जेल नै हो, नखु कारागार नै हो। त्यस कारण they has to be arrested. यो यत्रो चाहिँ गम्भीरतम जघन्यतम अपराध भएको छ र यत्रो जघन्यतम अपराध चाहिँ अदण्डित राख्न मिल्दैन। यो चाहिँ they must brought to the justice.
यिनीहरूमाथि सरकारले, वर्तमान सरकारले कार्यवाही गर्न सकेन भने के हुन्छ त्यो भन्नुहोस्।
होइन, यो त चुनावै हुन सक्दैन, किनभने यिनीहरू त अहिले ओलीजीहरूको जुन किसिमको बोली आइरहेको छ, जसरी आफ्नो फोर्सलाई कन्सोलिडेट गरिरहेको छन् र अरू पार्टीमा बसेका मान्छेहरूलाई पनि अहिले यो मुलुकमा केही भएकै छैन, केपी ओलीले कुनै अपराधै गरेको छैन, यिनी नै एकदमै महापुरुष हुन् जस्तो गरेर मान्छेहरू दौडिरहेको छन्, पावर सेन्टर मानव यिनै हुन् भनेर। त्यो के हो भने एउटा स्पोइलरहरू, यो त यो चुनावका यो चाहिँ क्रान्तिको स्पोइलरहरू हुन्। यिनीहरू यसलाई चाहिँ स्पोइल गर्न चाहन्छन् र यिनीहरूले के गर्नेछन्, यो यसका उपलब्धिहरूलाई सिद्ध्याउनेछन्, स्पोइल गर्नेछन् र भोलि चुनाव पनि हुन दिँदैन। त्यसकारण के हो भने यो स्पोइलरहरूलाई समयमै पहिचान गर्नु जरुरी छ, समयमै त्यसको उपचार गर्नु जरुरी छ, समयमै यिनीहरू विरुद्धको चाहिँ कदम चाल्नु जरुरी छ, समयमै चाहिँ के छ भने यिनीहरूले आफ्नो अपराधको लागि दण्डित हुनु जरुरी छ।
तपाईँ एउटा कुरा भन्नु न, यो फेरि पनि आन्दोलन हुन सक्ने कुरा जुन आयो नि, मलाई त लाग्दैन, किनभने जेएनजीहरू जुन जसले गर्दा यो देशमा आन्दोलन भयो, एउटा नयाँ किसिमको परिवर्तन देखियो होइन, वैचारिक परिवर्तन भनौँ यसलाई, त्यो आधारमा अहिले जेएनजीहरू स्वयं पनि पार्टी दर्ता गराउनुतिर लहरमा लागेका छन् भनेर उनी पार्टीकै लागि आन्दोलन गरेन, पार्टी खोल्नलाई आन्दोलन गरेन कि साँच्चीकै परिवर्तनको लागि हो के हो?
अब होइन, यस्तो छ, पहिला हामीले के बुझ्नु पर्यो भने जेनजी भनेको यो कुनै राजनीतिक समूह होइन। जेनजी भनेको कुनै होइन, कुनै एउटा राजनीतिक सङ्गठन पनि होइन, कुनै अर्गनाइज फोर्स होइन।
एउटा युवा शक्ति हो नि त यो त।
यो भनेको चाहिँ एउटा पुस्ता हो, एउटा डिजिटल पुस्ता, एउटा निश्चित कालखण्डमा जन्मेको एउटा पुस्ता जसलाई चाहिँ जेनजी भनियो। जेनजी पनि म खासै भन्न चाहन्न, यसलाई चाहिँ हामी नौयुवाहरू भनौँ, नौयुवाहरू होइन।
नव युवाहरू त्यो चाहिँ हो।
अब नौयुवाहरू जुन छ उनीहरू चाहिँ के हो भने रिभोल्ट गरे, किनभने डिजिटल एजमा हुर्किएको पुस्ताहरू छन्, उनीहरूसँग यत्रो इन्फर्मेसन छ। त्यसमा पनि के छ भने यो पब्लिक स्पेसलाई, सोसल मिडियालाई नै यो ब्यान गरियो। यस्तो इलिटरेट पोलिटिसियनहरू छन् जसले यो पनि बुझेको छैन कि अहिलेको एज भनेको चाहिँ यो डिजिटल एरा हो, सोसल मिडियाको एरा हो। यो सोसल मिडियाहरूले not only it's a means of communication, यो चाहिँ के थियो मिन्स अफ इम्प्लोइमेन्ट पनि थियो। धेरै चाहिँ त्यहाँ सेल्फ इम्प्लोइड थियो, युट्युबहरू थियो, धेरै मान्छेहरू चाहिँ युवाहरूले चाहिँ त्यहाँ रोजगारी पाएका थिए, कन्टेन्ट क्रिएटरहरू थिए। कम्युनिकेसन देशको 70 लाख जनसङ्ख्या मुलुक बाहिर छ, उनीहरूले कम्युनिकेट गर्ने, सञ्चार गर्ने, कुराकानी गर्ने एउटा छरितो एप भनेको वाट्सएप हो, भाइबर थियो। त्यो सबैलाई 26वटा मिडिया प्लेटफर्मलाई बन्द गरियो। तर त्यो कुरालाई चाहिँ त्यसपछि मुलुकमा भ्रष्टाचार कुशासन त छँदै थियो, त्यसको विरुद्धमा विद्रोह हो। अब यो जेनजी पुस्तालाई उनीहरूलाई विभाजन गर्ने काम भएको छ। तर म एउटा कुरा के भन्छु भने जेनजीले जुन मुद्दाहरू उठायो त्यो मुद्दाहरू जेन्युन मुद्दाहरू हुन्। अब यसलाई चाहिँ राष्ट्रले नै ओन गरिसकेको छ। यो जेनजीको मात्रै कुरो छैन, यो हामी तपाईँ सबैको चाहिँ के छ भने चाहना हो। हामी सबै चाहन्छौँ यो मुलुकमा जेन्युन परिवर्तन चाहन्छौँ, एउटा चाहिँ असली परिवर्तन चाहन्छौँ, असली सुशासन चाहन्छौँ र जेन्युन डेमोक्रेसी चाहन्छौँ। जुन डेमोक्रेसीले पिपुलको जुन भोइस हो त्यो भोइसलाई चाहिँ रेस्पेक्ट गरोस्, जसले चाहिँ नागरिकको सुनवाई होस्, नागरिकलाई साँचो अर्थमा अधिकार सम्पन्न बनाओस्, शक्ति सम्पन्न बनाओस्। संविधानमा भन्ने बेलामा भनियो सार्वभौम सत्ता जनतामा निहित छ, तर जनताको कुनै पावर थिएन।
किनभने जनता हेल्पलेस थियो, किनभने केही भ्रष्ट व्यक्तिहरूले चाहिँ मुलुकलाई कब्जा गमाएका थिए। पार्टीहरू पनि के थियो भने पार्टी भन्दा पनि त्यो गिरोह जस्तो थियो। जस्तो अहिले ओलीजीको एमाले चाहिँ गिरोह जस्तो छ, उनी चाहिँ एउटा कबिलाको चाहिँ एउटा मानव कि सरदार जस्तो छन्, उनको अगाडि कसैले मुख खोल्न सक्दैन, बोल्न सक्दैन। अहिले पनि चाहिँ के छ भने मान्छे लम्बसार पर्न तयार छन् उनको अगाडि, अहिले पनि उनकै जय जयकार भइरहेको छ। प्रचण्डजी त के छ भने त्यो पार्टीको इमेज धान्नै नसकेर उनले त्यो पार्टीको उनी साइनबोर्डै छोडेर भागे, अर्कै पार्टीमा लागे, अर्कै पार्टी बनाउनुतिर लागे। भन्दाखेरि यत्रो जुन पतनको पराकाष्ठा छ, अब यसलाई त के छ भने हामी सारा राष्ट्रले यो कुरा चाहिँ टलरेट गर्न तयार छैन। सारा राष्ट्रले चाहिँ के छ भने एउटा परिवर्तनको अनुभूति गर्न चाहन्छ, सुशासनको अनुभूति गर्न चाहन्छ। यो चाहिँ जुन चाहिँ यो सडे गलेका नेताहरूको नेतृत्वलाई अब स्वीकार गर्न तयार छैन। They want genuine change. त्यो चेन्ज अब जेनजीको मात्रै कुरो रहेन, यो त तपाईँ हाम्रो पुस्ता पनि, हामीभन्दा अघिल्लो पुस्ता पनि, हामीभन्दा पछिको पुस्ता पनि सबैले चाहिँ के छ भने एउटा मुलुक एउटा समृद्ध राष्ट्र बन्न चाहन्छ। यो मुलुकसँग समृद्ध राष्ट्र हुन सक्ने सम्पूर्ण पोटेन्सियल छ, तर यो मुलुकमा चाहिँ के छ भने नेताहरूको असक्षमताले गर्दा, नालायकीपनले गर्दाखेरि आज मुलुक चाहिँ एउटा दरिद्रतम राष्ट्र रहेको छ।
होइन, एउटा कुरा त के देखिन्छ भने दुईवटा हाम्रो छिमेकी राष्ट्रहरू त यो त संसारलाई थर्काउने पोजिसनमा पुगिसकेका छन् नि। त्यसको बिचमा एउटा भिखारी जस्तो राष्ट्र बनाएर राख्नु भन्नु दोहन भएको छ, यो देशलाई लुटेकै हुन्। यसको विकासतिर चाहिँ कसैले ध्यान, आफ्नो विकासतिर सबै लाग्यो। अब एउटा कुरा, अनि अहिले यो जुन आठवटा, मलाई त त्यो एकजनाले कमेन्ट गर्दा राम्रो गरेको थियो हुन त, ए आठवटा पार्टी अहिले संयुक्त रूपमा प्रचण्डको उसमा चाहिँ जुन एउटा मिलेर एउटा सङ्गठन बनेको छ नि, यो विरुद्ध संरक्षण समिति भनेर एउटाले कमेन्ट गरेको थियो क्या।
हो।
त्यो त आफ्नो ठाउँमा छ नि त, विरुद्ध संरक्षण
होइन, त्यो वृद्ध र यो आउट अफ डेट भएका, वृद्ध भएका राजनीतिमा कुनै अब उपयोग म होइन, त्यही कुराले अर्को शब्दमा भनौँ, राजनीतिमा अब कुनै प्रासङ्गिकता नरहेका, रेलिभेन्सी नरहेका, राजनीतिमा कुनै उपयोगिता नरहेका, राष्ट्रलाई कुनै डेलिभरी दिन नसकेका र कम्प्लिटली एउटा फेल्ड जेनेरेसन हो नि त्यो त, फेल्ड चाहिँ एउटा लिडरसिप हो नि।
मलाई
अब तिनीहरूले चाहिँ के छ जतिसुकै एउटा 8वटा कि 80वटा पार्टी जोडे पनि त्यसले कुनै तात्विक ल्याउँदैन, किनभने they don't have any vision, they don't have any agenda. उनीहरूसँग कुनै भिजनै छैन, उनीहरूसँग कुनै कमिटमेन्टै छैन, उनीहरूसँग कुनै कल्पनाशीलता छैन, कुनै वैचारिक आधारै छैन।
होइन, विरुद्ध बचाउ त गर्न सक्छ नि, विरुद्ध बचाउ आश्रम
तर अब त्यो बस्नेवाला छैन र त्यसले कुनै सार्थक परिणाम दिँदैन। अब उनीहरू अब यसो छ, यो उनीहरूको चाहिँ के हो भने यो एउटा यसलाई के भन्छ भने प्राण रक्षाको राजनीति, सर्भाइभल अफ the यो सर्भाइभल पार्टिज भन्छ।
राजनीतिक पीडित विरुद्धहरू प्राण छ।
अब किनभने अहिले यो त फास्ट चेन्जिङ एउटा पोलिटिकल सिनारीमा अब उनीहरूको रेलेभेन्सी बाँकी छैन भन्दाखेरि कसरी आफूलाई सर्भाइभ गराउने भन्नको लागि यो एउटा आत्मरक्षाको लागि, प्राण रक्षाको लागि गरिएको यो एउटा प्रयास मात्रै हो।
अच्छा, एउटा धम्की आउँछ त्रिपाठी चाहिँ, एउटा धम्की चाहिँ बिचबिचमा सुनिन्छ कहिलेकाहीँ कि प्रचण्डले पनि हामी त हामीसँग सेना पनि छ, सबै छ, हतियार नभए पनि हामी फेरि पनि जाने पुरानो उसमा चाहिँ जान सक्छौँ भन्ने के सम्भव छ र यस्तो?
त्यो मलाई त्यो सम्भावना लाग्दैन। त्यो भनेको चाहिँ के छ भने कमजोर व्यक्तिले यस्ता कुराहरू गर्छन्।
मलाई यो कमजोर व्यक्तिको चर्को आवाज भन्न मिल्छ।
चर्को एक्ज्याक्टली कमजोर व्यक्तिको, कमजोर पार्टीको यसै हो, किनभने सबै कुरा सिद्धिसक्यो।
केपी ओलीको पनि यस्तै छ।
तर के छ भने डाँको ठुलो गरेर मानव के छ भने मान्छेहरूको ध्यान आकर्षित गरिरहेको मात्रै हो। तर एउटा कुरा ओलीजीले पनि प्रचण्डजीले के बुझ्नु जरुरी छ भने अब now यो एरा is gone, तपाईँहरूको समय चाहिँ अब सिद्धिसक्यो। तपाईँहरूले अब यत्रो वर्षसम्म केही डेलिभर गर्नु भएन, केही राष्ट्रलाई योगदान दिन सक्नु भएन भने अब त तपाईँहरूको राजनीतिक प्रासङ्गिकता नै सिद्धियो। अब त नयाँ कन्टेस्ट आइसक्यो, नयाँ युग आइसक्यो, नयाँ एक्टर्सहरू आइसके, नयाँ किसिमको सम्भावनाहरू विकसित भइसके। त्यस कारण के छ भने अब तपाईँहरूको चाहिँ के छ भने भिजनलेस पोलिटिसियन हो। तपाईँहरूसँग अहिलेको युगसँग सम्बोधन गर्न सक्ने, अहिलेको युगसँग संवाद गर्न सक्ने, अहिलेको युवाहरूसँग तपाईँहरूले कुनै चाहिँ एउटा कम्युनिकेसन गर्न सक्ने त्यो तपाईँहरूसँग कुनै क्यापासिटी नै छैन। तपाईँहरूसँग त्यो ल्याङ्ग्वेजै छैन, तपाईँहरूसँग त्यो भाषा नै छैन, तपाईँहरूले त्यो अहिलेको एजलाई नै बुझेको छैन। तपाईँहरू simply you are out of date हो, किनभने यत्रोचोटि अपर्च्युनिटी पटक पटक प्राइम मिनिस्टर बन्नुभयो तर कुनै
एउटा कुरो भन्नुहोस्, तपाईँ त अब कानुनविद हुनुहुन्छ, कानुनको विषयको हिसाबले म एउटा कुरा के सोध्न चाहन्छु भने अहिले त सरकार एउटा छँदैछ, सुशीला कोइराला के अरे कार्कीको होइन, सुशीला कार्कीको सरकारबाट टिम बनेछ, आफ्नो ठाउँमा सरकारले चलेछ छैन क्या हो, कुन बाटोमा गएर त्यो आफ्नो ठाउँमा छ। तर पनि यसो केपी ओलीको भोइसहरू सुन्दा यस्तो लाग्छ उनी अहिले पनि आफूले प्रधानमन्त्री पदमै छु, संवैधानिक मान्यता अनुरूप म मेरो पद यथावत छँदैछ भन्ने जस्तो किसिमको आवाज आउँछ त के हो?
होइन, त्यही त एउटा के हो भने ओलीजी त एउटा यस्तो पात्र हो जो आफू कहाँ छु, के छु, अहिलेको कन्टेस्ट के हो त्यो बुझ्न सक्ने पनि क्षमता छैन। त्यो कुरा त उहाँ अस्ति प्रधानमन्त्री हुँदाखेरि पनि एक्ज्याक्टली त्यो पनि जस्तो भनौँ न, सेनाले उहाँको उहाँ सिंहदरबारमा, सिंहदरबार हुँदा नि त्यो बालुवाटारमा चाहिँ जेनजीहरू युवाहरू आइसके, त्यो कुरा उहाँलाई थाहै छैन, उहाँ बुझेकै छैन होइन।
के अल्जाइमर भइसकेछ ए
उहाँले चाहिँ 23 गते उहाँले अलिकति पनि सेन्स भएको भए 23 गते रिजाइन गर्नुहुन्थ्यो नि त। तर उहाँले रिजाइन गर्नु भएन, उहाँले चाहिँ एकदम सेनाले चाहिँ ल सब ठिक गर, तिमीहरू एकदम गर, तिमीहरूले चाहिँ गोली ठोक, जसरी गर, स्थिति नियन्त्रणमा ल्याऊ भनेर गर्दै थिए नि। तर पानी चाहिँ नाकभन्दा माथि गइसक्यो भन्ने कुरा बुझेकै रहन्छ नि त। उनी चाहिँ अर्को के के कथा सुनाउँदै, आर्मीले चाहिँ तपाईँ राजीनामा गर्नुहोस् भनेर उहाँले थर्काउँदैछ, तपाईँलाई हामी रेस्क्यु पनि गर्दैनौँ भनेपछि बल्ल झसङ्ग भयो। उनी त कहाँ कहाँ सिक्किमको के के कथाहरू सुनाउँदै थिए। यो एउटा यस्तो व्यक्ति हो जोसँग चाहिँ के छ भने त्यो कन्टेक्स्ट बुझ्न सक्ने पनि क्यापासिटी नभएको एउटा पात्रको रूपमा देखिन्छ। त्यसमा अब त्यसको बारेमा धेरै कुरा गर्नु पनि मैले
होइन, प्रधानमन्त्रीको त विङ्स त हुनु पर्यो नि, कहाँ कहाँ के हुनुहुन्छ के छ,
होइन, त्यही त पावरमा हुँदाखेरि पनि उहाँले कुनै त्यो एउटा सेन्स छैन क्या।
एक्टिभ भएन।
जुन व्यक्तिलाई पावरमा हुँदाखेरि पनि सेनाले के गर्दैछ, पुलिसले के गर्दैछ, सशस्त्रले के गर्दैछ, उसका पार्टीका अरू व्यक्तिहरूले के गर्दैछन्, त्यो पनि बुझ्न सक्ने क्यापासिटी देखिएन नि त उहाँको। नभए त 23 गतेको जुन थियो अलिकति पनि सेन्स भएको भए त्यो सोसल मिडिया प्लेटफर्महरू बन्द गर्ने थिए। अहिलेको युगमा यसले आगो लाग्छ भन्ने कुरा त्यति पनि इमेजिन गर्न नसक्ने, त्यति पनि एन्टिसिपेट गर्न नसक्ने, त्यति पनि अनुमान गर्न नसक्ने त्यस्तो पनि नेता हुन्छ अहिलेको युगमा।
अच्छा ठिक छ, यो चाहिँ नि अब यता बुद्धि नभएका जस्तो कुराहरू आए, यिनीहरूले दूरदर्शिता छैन भन्ने कुरो देखियो होइन। अब या त धेरै चाप्लुसहरूको बिचमा परेर पनि यसले बुद्धि विकास गर्न नसकेका होलान् भन्ने कुरा पनि आयो। एउटा कुरो बताउन सकौँ, कुरा के भने नि अहिले मिडिया मार्फत मैले थाहा पाइरहेको छु जिल्ला जिल्लामा एमाले बाकायदा जुलुसहरू निकाल्दै आफ्नो उपस्थिति देखाइरहेछ, म बलियो छु देखाइरहेछ। अरू अरू पार्टीको त्यो त्यस्तो देखिया छैन अहिलेसम्म, एमाले मात्रै गरिरहेको छ। यसको अर्थ के बुझ्नु भएको छ?
होइन, अब यस्तो छ, एमालेमा त्यो एक किसिमको ओलीको जुन दुस्साहस हो, किनभने यो यत्रो ठुलो चेन्जको यत्रो ठुलो उनलाई पराजय भएको छ, तर एउटा हुन्छ नि त्यो रस्सी चाहिँ डढिसक्यो, डढेको रस्सीको त निशान त हुन्छ नि होइन, त्यसको त रहन्छ नि।
बल भन्छ, ऐठन,
हो, त्यो डढेको रस्सीलाई पनि उहाँले चाहिँ यो रस्सी नै ठानिरहनु रहनु भएको छ, त्यो खरानीलाई पनि रस्सी नै ठानिरहेको छन् र अहिले पनि हामी त्यति नै पावरफुल छौँ भनेर त्यो खालको एउटा सेन्स।
खरानी, खरा हो। मैले केपी ओली स्वयं भ्रममा छन् र आफ्नो आफ्नो पक्षका आफ्नो पार्टीकालाई भ्रमित पार्दैछन्।
यस्तो छ, केपी ओली आफै भ्रममा छन् र उनीहरूले चाहिँ के छ भने यो प्रशिक्षित गरेका जुन पात्रहरू छन् ती पनि केपी ओलीकै फोटोकपी जस्ता छन्। उनीहरूमा पनि कुनै ज्ञान संवेदना त्यो बुझ्न सक्ने क्षमता केही पनि छैन नि।
होइन, एमाले पनि त युवाहरू छन् त, युवालाई नेतृत्व गर्न दिए त भइहाल्थ्यो,
होइन, युवाहरू छन् तर युवाहरू यस्तो छ, युवा भनेर उमेरले मात्रै हुँदैन नि त।
बुद्धिले पनि हुनु पर्यो।
तपाईँको चाहिँ के छ भने उमेर चाहिँ 20 वर्ष छ, तपाईँको चाहिँ डोगमेटिक हुनुहुन्छ, तपाईँसँग नयाँ युगको संवेदना बुझ्ने क्षमतै छैन, तपाईँ दखियानुस हुनुहुन्छ, डोगमेटिक हुनुहुन्छ, कन्जर्भेटिभ हुनुहुन्छ भने त्यो युवा भनेर उमेरको मात्रै युवा भएर के गर्ने?
अझ त्रिपाठीजी एउटा कुरा भन्नु, तपाईँको एउटा कुरा आइरहेको छ, यो जति पनि लुटेर बनाएका बिल्डिङहरू, जग्गा जमिन जोरेकाहरूको जुन विगतदेखि उनीहरूको पनि जाँच हुनुपर्छ भन्ने कुरा तपाईँले उठाउनु भएको छ। मुद्दा त साह्रै राम्रो लाग्यो मलाई, अरूले पनि मन पराएको छ। त के त्यसमाथि सरकारले काम गर्ला त?
होइन, त्यो गर्नै पर्छ, किनभने यो होइन अब यस्तो छैन, गर्नै पर्छ।
अहिलेको सरकारले त सम्भवै छैन होला।
त्यो चाहिँ के छ भने सरकार भन्नाले त्यसका निकायहरू त छन् नि, निकायहरूले गर्ने हो नि। जस्तो भन्नुहोस् न, त्यसैको लागि सम्पत्ति शुद्धिकरण एउटा विभाग छ जसको काम नै गैर कानुनी सम्पत्ति कसैसँग छ भने त्यसलाई त त्यसमाथि त कारवाही गर्नु पर्यो भने त्यो एउटा छुट्टै निकाय छ नि, अख्तियार छ, छुट्टै एउटा बडी छ नि हो। अनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यदि चाहिँ अकुत सम्पत्ति कमाएका छन्, पदको दुरुपयोग गरेर सम्पत्ति कमाएका छन्, भ्रष्टाचार गरेका छन् भने त्यसको त त्यो त एउटा रेगुलर प्रोसेस हो नि। यो सरकारको कुरा पनि होइन, यो त that is the regular process हो कुनै पनि स्टेटको, कुनै पनि गभर्मेन्टको, त्यो त गरिरहनु पर्यो नि। अब सम्पत्ति शुद्धिकरण निकाय छ, त्यसले त अरू पनि प्राइभेट इन्डिभिजुअलको पनि, प्राइभेट सिटिजनको पनि सम्पत्ति चाहिँ छानबिन गर्न सक्ने भयो। यदि तपाईँले चाहिँ सम्पत्ति छ तपाईँसँग, तपाईँको त्यसको वैधानिक स्रोत देखाउन सक्नुहुन्न भने त्यो चाहिँ कसुरजन्य सम्पत्ति हो, चाहे त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति होस् या नगरेको व्यक्ति होस्। सम्पत्ति शुद्धिकरण विभागले त प्राइभेट सिटिजनलाई पनि दायरामा ल्याउन सक्ने भयो, अनुसन्धानमा ल्याउन सक्ने भयो। अख्तियार दुरुपयोगको के छ भने त्यो चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरू या सार्वजनिक पद चाहिँ कुनै बेला धारण गरेका व्यक्तिहरू, तिनीहरूले उनीहरूको यदि property is disproportionate to their income, उनीहरूको जुन सम्पत्ति छ त्यो उनीहरूको आयको भन्दा, अब उसको तलब छ महिनाको 50,000 रुपियाँ, उसले 20-25 वर्ष जाहिर गर्यो, तर उसको सम्पत्ति छ 4 अरबको सम्पत्ति देखिन्छ भने त्यो त ठाडै चाहिँ यो त भ्रष्टाचारजन्य सम्पत्ति हो बुझ्नु पर्यो नि, होइन?
त्यो प्रश्नै देखिन्छ त्यो त हो।
कुनै व्यक्ति छ अब होइन, एकदम होइन, त्यो त गर्नै पर्छ, that's the minimum,
मलाई यो सम्भावना छ कारवाही हुने, आज नभए भोलि होला।
होइन? त्यो त that's the minimum. यत्रो चाहिँ के छ भने तपाईँ हेर्नुहोस् सार्वजनिक
अब तपाईँ एउटा कुरा भन्नु, सुशीला कार्कीज्यूको कार्यप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अब
प्रधानमन्त्री सुशीला कार्कीज्यूको बारेमा म सोध्न चाहन्छु।
होइन, अब यस्तो छ, अहिलेको अब परिस्थिति पनि अलिक जटिल परिस्थिति छ, तर अब यो सरकारसँग च्यालेन्जेसहरू धेरै छ। यो सरकारले असफल हुने छुट छैन, यो सरकार पनि सफल हुन सकेन, टाइमली इलेक्सन हुन सकेन, मुलुकमा एउटा सुशासनको अनुभूति पनि दिलाउन सकेन र यो चाहिँ जुन अपराधीहरू जुन चाहिँ 23 गते 24 गतेको अपराध कर्ममा संलग्न भएकाहरू, 23 गतेको स्टेट एक्टर्सहरू जो चाहिँ युवाहरूको दमन गरे, हत्या गरे, 24 गतेको जुन विध्वंस गरे, त्यो पनि के छ भने राष्ट्रको विरुद्धको अपराध हो, राष्ट्रमाथि चाहिँ अपराध भएको छ। हेर्नुहोस् कस्तो भएको छ भने मुलुकको कार्यपालिकामाथि एट्याक भयो, न्यायपालिकामाथि एट्याक भयो, व्यवस्थापिकामाथि एट्याक भयो, अर्थात् चाहिँ के छ भने राष्ट्रै सिद्ध्याउन खोजेको देखियो नि त। अनि त्यो यत्रो गम्भीर अपराध त्यसै अदण्डित रहेर जान सक्छ त? त्यो त it has to be law has to take its course, क्या कानुनले आफ्नो काम गर्नु पर्यो। त्यस कारण के छ भने म यो सरकारलाई सुझाव दिन चाहन्छु, यो चाहिँ त यो सरकारको मिनिमम चाहिँ के छ भने म्यान्डेट हो, मिनिमम चाहिँ एजेन्डा हुनुपर्छ र यसलाई चाहिँ के छ भने एउटा लजिकल एन्डमा पुर्याउनुपर्छ र एउटा इलेक्सनको लागि चाहिँ क्रेडिबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ र टाइमली इलेक्सन हुनैपर्छ। अदरवाइज चाहिँ के छ भने हामी एउटा इन्डेस कन्फ्लिक्टमा, एउटा अन्तहीन चाहिँ एउटा द्वन्द्वमा हामी फस्नेछौँ, ट्र्यापमा पर्नेछौँ। त्यस कारण के छ भने अब challenges are so big, so gigantic, Sagarmatha जस्तो ठुल्ठुलो च्यालेन्जेसहरू छ र त्यस कारण के छ भने त्यसको लागि एउटा गम्भीर इच्छा शक्ति, किनभने हामी असाधारण समयमा छौँ, you are in the extraordinary टाइममा, एक्स्ट्राअर्डिनरी टाइम भएकोले एक्स्ट्राअर्डिनरी क्यापासिटी चाहियो सरकारको पनि र यो प्रब्लमहरूलाई यो फेस गर्नको लागि, किनभने हामीले अब असफल हुने, फेल हुने छुटै छैन।
अब यो चाहिँ नि जस्तो कि अहिलेको सरकार पनि फेल भयो भने अनि के होला यो देशमा?
त्यही त अब यो चाहिँ धेरै ठुलो द्वन्द्वमा जान्छ मुलुक, असफलतामा जान्छ, द्वन्द्वमा जान्छ, यो ट्र्यापमा सरकार फेरि सरकारविहीनताको स्थिति सिर्जना हुनसक्छ। किनभने अब अस्ति नै पनि बडो विषम
मतलब आन्तरिक द्वन्द्व बढ्न सक्छ सरकार असफल भयो भने।
होइन, आन्तरिक यो त के छ भने अन्तहीन द्वन्द्वमा जान सक्छ, भाइलेन्ट कन्फ्लिक्टमा जान सक्छ,
अब त्यो जाँदाखेरि त बाह्य हास्य हुन्छ कि हुन्न? के देशलाई खतरा छ, राष्ट्र राष्ट्रलाई
हुनसक्छ, एकदम खतरा छ। हेर्नुहोस् पहिले र अहिलेकोमा फरक के छ भने पहिलेको के हुन्थ्यो भने खालि डेमोक्रेसी रहने कि नरहने भन्ने मात्रै कुरो थियो, अहिले त के भने मुलुकै रहने कि नरहने भन्ने कुरा छ।
हो, यो पोजिसनमा आइसकेको छ।
एक त्यो पोजिसनमा हामी आइछौँ
अनि यसलाई किन बुझाएन यो दलवालाहरूलाई, राजनीतिक दलले?
होइन। अब यिनीहरूले त्यही त, यिनीहरूसँग बुझ्ने क्षमता पनि छैन। त्यस कारण के भने अब नागरिक अगाडि आउनु पर्यो। अब यो चाहिँ के छ भने नेता
भने घुमफिर गरेर त्रिपाठीजी, मलाई लाग्छ कि अब अहिलेको जेनेरेसनले यसमा चाहिँ गम्भीरतापूर्वक चाहिँ सोचेर राखेर अगाडि आउनु पर्यो।
एक्ज्याक्टली एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो मुलुक भनेको यो केही थान नेताहरूको मात्रै मुलुक होइन, केही थाहा यो पार्टीहरूको मात्रै मुलुक होइन, यो मुलुक बिलोङ टु अस, यो मुलुक चाहिँ हाम्रो हो, नागरिकहरूको हो, नागरिकहरूको स्टेक छ।
त्यही त हो, होइन? होइन, हो हो हो।
यी मुलुक यी नेताहरू त सबै विदेशमा यिनीहरूले सम्पत्ति जोडिसकेका छन्, सबै छोराछोरी उहीँ पठाइसकेका छन्, सारा सम्पत्ति उहीँ अर्बौँ रुपियाँको सम्पत्ति उहीँ जोडिसके, यहीँको सम्पत्ति उहाँ पुर्याइसके विभिन्न माध्यमले, हुन्डीको माध्यमले, उसको माध्यमले। त्यस कारण यिनीहरूको लाइफ, यिनीहरू त यहाँ भए पनि छोडेर उहीँ जान्छन्, तर हामी त कहाँ जाने?
अच्छा,
हामी त यही मुलुकमा मर्नुपर्छ, यही मुलुकमा बाँच्नुपर्छ।
आफ्नै देश
त्यस कारण हामीले के बुझ्नु पर्यो, यो मुलुक हाम्रो हो, हामीले यसलाई बचाउनुपर्छ, यसलाई एउटा सस्टेनेबल डेमोक्रेसीको, सस्टेनेबल पिसको बाटोमा हामीले लैजान सक्नुपर्छ। त्यो नै मुलुकको चाहिँ एजेन्डा हो जस्तो मलाई लाग्छ।
माने कन्सियस चाहिँ नि युवा शक्ति नै हुनु पर्यो, बेस त यो एक्ज्याक्ट यो एकदम राम्रो कुरा ल्याउनु भयो।
एक्ज्याक्ट।
अब कुराहरू धेरै छ दिनेश सर, फेरि पनि गरौँला, समस्या धेरै छ देशमा।
अब फेरि भेटमा अब यो नै चाहिँ के छ भने अन्तिम भेट होइन, अन्तिम हाम्रो कुराकानी होइन, हामी चाहिँ निरन्तर संवादमा कुराकानीमा रहनेछौँ।
एकदम ठिक छ। ल, हामी अब सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, कुरो अहिले अब गर्ने धेरै छन्, कानुनका कुराहरू छन्, नागरिक पीडित भएका कुरा छन्, कति ठाउँमा अझ पनि नागरिकहरू जग्गा जमिनमा ठगिएका छन्, त्यो पनि कुरा छँदैछ। यी धेरै कुराहरू हामी बेली विस्तार गर्दै गरौँला। तबसम्मलाई आज हाम्रो दिनेशजीसँग बिदा हुन्छ, नमस्कार छ। र सङ्कल्प न्युज, सङ्कल्प च्यानलका दर्शक साथीहरूले पनि यो अहिलेको छलफललाई चाहिँ चिन्तन मनन गरेर कतिसम्म चाहिँ ठिक बेठिक भन्ने कुराहरू मा विचार पुऱ्याएर यसलाई अगाडि बढाउनु होला, सब्सक्राइब गर्नुहोला। अनि यस विषयमा तपाईँहरूको मनमा लागेका केही कुराहरू चाहिँ सोध्नुपर्ने भन्नुपर्ने भन्ने किसिमले चाहिँ कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै हामी दुवैजना बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।
धन्यवाद।